नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी बेसिक इङ्ग्लिस अन्तर्गत रेगुलर भर्ब्स अनि इरेगुलर भर्ब्स, त्यसपछि अरू स्याल विलको कुराहरू, धेरै कुराहरू हेर्छौँ है। सुरु गरौँ। फर्स्टमा अब regular and irregular verbs है। अब रेगुलर भर्ब्स भनेको के हो भन्दाखेरि पास्ट सिम्पल र पास्ट पार्टिसिपल। रेगुलर भर्बको चाहिँ पास्ट सिम्पल र पास्ट पार्टिसिपल होइन, भर्ब टू र भर्ब थ्रीलाई चाहिँ जब चाहिँ इडी लगाइन्छ है, तब चाहिँ यो हुन्छ है। जस्तै हामी इक्जाम्पल हेरौँ, क्लिन को के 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 हुन्छ भर्ब टू र भर्ब थ्री। हामीले अगाडि अगाडिको भिडियोमा पनि हेऱ्यौँ है भर्ब्सको बारेमा, verb one, verb two, verb three है। फेरि हामी चाहिँ फेरि फेरि हेर्दैछौँ है, यो चाहिँ इम्पोर्टेन्ट छ है। क्लिन्ड, लिभको लिभड, अब जस्तै पेन्टको पेन्टेड, पेन्टेड, स्टडीको स्टडिड है। यो चाहिँ के भयो भन्दाखेरि रेगुलर भर्ब्स भयो है। अब त्यसपछि अब इरेगुलर भर्ब्सको हेरौँ। अब इरेगुलर भर्ब्समा चाहिँ इडी लाग्दैन है, इडी चाहिँ लाग्दैन। अब इडी नलागेपछि के चाहिँ हुन्छ होला त भन्दाखेरि जस्तै इक्जाम्पल हेरौँ, ब्रेकको ब्रोक, अनि के हुन्छ ब्रोकन हुन्छ। त्यसपछि अर्को भनेको नोको के हुन्छ न्यू र नोन हुन्छ। त्यसपछि बिगिनको के हुन्छ बिगेन अनि बिगन है। यस्तो यस्तो इडी नलागेर आउनेलाई चाहिँ हामी इरेगुलर भर्ब्स भन्छौँ है सिम्पली। अब अर्को भनेको अलिकति कन्फ्युजिङ हुन सक्ने भनेको मेडको चाहिँ के हुन्छ, जहिले पनि मेड मेड नै हुन्छ, सरी मेड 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 नै हुन्छ। त्यसपछि कटको पनि cut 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 cutting cuts हुन्छ है। अब यो चाहिँ के भयो भन्दाखेरि इरेगुलर भर्ब्स भयो। अब हेरौँ है त, अब हामी त इक्जाम्पलबाटै हेरौँ है। अब जस्तै I have CL cleaned my shoes.
त्यो एजेन्ट चाहिँ मङ्गलबार मात्रै आउँछ, बिहिबार
हामीले अगाडि अगाडिको भिडियोमा चाहिँ प्रेजेन्ट पर्फेक्टको बारेमा चाहिँ दुईवटा भिडियो धेरै हेऱ्यौँ है।
अब यही माथि चौकबाट केही नभए चिकन बेसी लिने भनेर बसेको, भोक लागेछ के दुध त छैन नि,
अब चाहिँ यो चाहिँ के हो, प्रेजेन्ट पर्फेक्ट हो है। त्यसपछि यहाँनिर के आयो, have cleaned होइन। त्यो भनेको हाम्रो स्ट्रक्चर के छ, has have plus past participle, participle लाग्छ है यसमा चाहिँ।
दुध भएदेखि त्यो ओट्स बनाएर तर आउनुहुन्छ कि आउनुहुन्न सर? आउनु भएन भने चाहिँ नम्बर सम्बर राख भाइ, अनि उ गर्नुपर्छ कि
त्यही भएर I have clean my shoes भयो है। त्यसपछि अब अर्को हेरौँ, I made a cake yesterday.
होइन। ठिकै छ, त्यति भयो भने चाहिन्छ कि चाहिँदैन थाहा छैन, पाउडरहरू पनि छ। सर आउनु भएन भने त बेसी चाहिएन, आउनु भने चाहिँ आउने हुनुभयो भने चाहिँ ओट्स बनाएर पाउडर पठाउने हो कि भनेर
त्यसपछि I have made some coffee.
मङ्गलबार उतै जाने भनेर
Coffee भनेको अब यो भनेको के हो, मेडको चाहिँ मेड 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 हुन्छ होइन।
म चाहिँ ट्याक्सी लिएर जाने, चढ्ने
यो चाहिँ के भयो, भर्ब टू भयो, यो भनेको भर्ब टू भयो है। अनि यो भनेको के हो भन्दाखेरि चाहिँ सिम्पल पास्ट, यो भनेको सिम्पल पास्ट हो। र यो भनेको के हो फेरि प्रेजेन्ट पर्फेक्ट है। अब तपाईँले यसरी चाहिँ है यो इडी लागेको र नलागेको यसरी चाहिँ रेगुलर भर्ब्स र इरेगुलर भर्ब्स चाहिँ चिन्न सक्नुहुन्छ है। अब म तपाईँलाई अरू अरू भर्ब्सहरू दिन्छु, त्यो चाहिँ रेगुलर हो इरेगुलर हो पत्ता लगाउनुहोस्, अनि चाहिँ त्यसको चाहिँ भर्ब टू भर्ब थ्री चाहिँ लेख्नुहोस् है त। ल म तपाईँलाई दिन्छु है त, धेरै धेरै नगरौँ है, यति गरे हुन्छ है। ल अब थोरै थोरै अब अझै अरू इक्जाम्पल गरौँ है त। ल I have never dot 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 a horse.
यसको के चाहिँ हुन्छ यहाँनिर? I have never राइडको भर्ब थ्री के हुन्छ? Ridden. I have never ridden a horse भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल, अब अर्को Anil dot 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 to drive when she was 18। अब अनिल भनेपछि सी हुन्छ कि ही हुन्छ? ही हुन्छ। अनिल भनेको केटा हो नि त होइन। He was 18 है। ब्राकेटमा के छ? लर्न। अब अनिलले चाहिँ 18 हुँदैखेरि यहाँनिर वाज छ होइन, भनेको पास्टमा छ नि त। अब वाज 18, 18 वर्ष हुँदैखेरि चाहिँ गाडी चलाउन सिकिसकेको थियो होइन। त्यसको मतलब अनिल, अब लर्नको भर्ब टु के हुन्छ? Anil learned to drive when he was 18 हो। तपाईँले यसरी चाहिँ भर्ब टू भर्ब थ्री गरेर चाहिँ गर्न सक्नुहुन्छ है। अब नेक्स्ट हेरौँ। Yesterday I dot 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 and dot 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 my leg, ब्राकेटमा fall slash hurt लेखौँ है त। ल, यहाँनिर अब I yesterday भनेपछि पास्टमा गयो होइन। Yesterday I fell and hurt my leg, यस्तो हुने भयो। अब हामी हेरौँ नेक्स्टमा I use to है। I use टूको युज चाहिँ कहाँ कहाँ हुन्छ है। I use to, अब फर्स्टमा चाहिँ हामी एउटा सिनारियो हेरौँ होइन। अब फर्स्टमा राम भन्ने मान्छे थियो अरे। अब ऊ चाहिँ फ्यु इयर्स अगो ऊ चाहिँ केमा काम गर्थ्यो? एउटा फ्याक्ट्रीमा काम गर्थ्यो होइन। उसले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ त्यो फ्यु इयर्स अगो चाहिँ I work in a factory है। ऊ चाहिँ त्यो फ्यु इयर्स अगो त ऊ प्रेजेन्टमा थियो नि त है। त्यही भएर उसले चाहिँ I work in a factory भयो। तर आज के छ त? आज राम चाहिँ सुपर मार्केटमा काम गर्छ अरे होइन। र उसले के चाहिँ भन्छ भन्दाखेरि I work in a super market. अनि त्यसपछि उसले चाहिँ म फ्याक्ट्रीमा काम गर्थेँ भन्नको लागि उसले के भन्छ? I used to work in a factory है। उसले चाहिँ म चाहिँ पहिला चाहिँ फ्याक्ट्रीमा काम गर्थेँ भन्नको लागि, जनाउनको लागि उसले के भन्छ? I use टूको प्रयोग गर्छ है। ल, अब त्यसपछि हामीले अब यसलाई यसरी पनि भन्न मिल्यो। कसरी भन्दाखेरि चाहिँ Ram used to work in a factory, तर अहिले नाउ, अहिलेको कन्डिसन now है, प्रेजेन्टमा he works in a कहाँ? In a super market. अहिले कहाँ काम गर्छ? सुपर मार्केटमा काम गर्छ है। ल, यसरी चाहिँ युज टूको प्रयोग गरिन्छ। अब फेरि एउटा टाइमलाइन हेरौँ है त। एउटा टाइमलाइन हेरौँ। पास्ट, त्यसपछि के छ? नाउ को छ है। अब यो दुईटामा अब पहिला चाहिँ he used to work, तर अहिले चाहिँ he works है। यहाँनिर डिफ्रेन्स हेर्नुहोस् है। पहिला चाहिँ ऊ फ्याक्ट्रीमा काम गर्थ्यो, तर अहिले चाहिँ कहाँ काम गर्छ? He works in a super market. अब युज टु चाहिँ हाम्रो सबैमा चाहिँ युज टु लाग्छ होइन। I use to, you use to, we use to, they and they use to होइन। तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ है। जस्तै हामी फेरि हेरौँ, I, you, we, they, he, she, it सबैमा के लाग्छ? युज टु लाग्छ है। त्यसपछि वर्क। अब तपाईँले चाहिँ यहाँनिरबाट चाहिँ लेख्न सक्नुहुन्छ, when I was a child I used to play football है। अनि तपाईँले अर्को के भन्न सक्नुहुन्छ भने when I was a child I used to be naughty भन्न सक्नुहुन्छ होइन। तपाईँहरू सकसकी हुनुहुन्थ्यो होला नि होइन बच्चा बेला, म चाहिँ खासै थिइनँ है। ल अब हेरौँ धेरै धेरै इक्जाम्पल हेरौँ होइन, इक्जाम्पल हेरेपछि मात्रै थाहा हुन्छ होइन। फर्स्टमा चाहिँ अब हाम्रो फेभरेट भनेको राम होइन। पहिला चाहिँ रामको चाहिँ एकदम लामो कपाल थियो अरे है, this is Ram. तर अहिले चाहिँ रामले कपाल काट्यो अरे होइन, अनि यस्तो ठाडो ठाडो कपाल बनायो अरे। अनि रामले चाहिँ मेरो पहिला कपाल लामो थियो भन्नको लागि के चाहिँ भन्छ, I used to have very long hair, very long hair. मसँग चाहिँ लामो कपाल हुने गर्थ्यो होइन, मेरो चाहिँ लामो कपाल थियो पहिला भन्नको लागि I used to have भनेर भन्छ। अब अरू कुनै एक दुईवटा इक्जाम्पल हेरौँ। They used to live in the same street, तर होइन, but we don't see them often these days है। अब पहिला चाहिँ एउटै सँगै बस्ने गर्थे तिमीहरू, तर अहिले चाहिँ हामी सधैँ देख्दैनौँ है। यो चाहिँ I use to पहिला चाहिँ हुने गर्थे, बस्ने गर्थे, तर अहिले चाहिँ छैन भनेको बटले चाहिँ यो कन्ट्राडिक्सन जनायो है। अब अलिअलि फेरि हेरौँ। I used to play tennis, तर these days I play golf. अब है यहाँनिर I used to play, म चाहिँ कुनै समय अगाडि चाहिँ टेनिस खेल्ने गर्थेँ, तर these days भनेपछि के आयो, प्रेजेन्ट टेन्स आयो है। तर प्रेजेन्टली I play के गल्फ है, अहिलेसम्म गल्फ खेल्छु भनेर छ है। त्यसपछि अर्को एउटा हेरौँ। We usually get up early. अब यसमा चाहिँ we used to get up early भनेर चाहिँ हुँदैन है। अब यसमा चाहिँ we usually get up early, हामी चाहिँ प्राय सधैँ चाँडै उठ्छौँ, अहिले पनि उठ्छौँ है, त्यस्तो भनेर छ त्यहाँ, बुझ्नुभयो? अब त्यसपछि अब अलिअलि अझै थप इक्जाम्पलहरू हेरौँ है त। Have you got a car? अब एन्सरमा के आयो, No, I dot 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 one but I sold it. अब कसैले सोध्दै थिए have you got a car भनेर सोध्दै होइन। अब तपाईँसँग चाहिँ पहिला चाहिँ एउटा कार थियो, तर अहिले चाहिँ तपाईँले चाहिँ त्यो कार बेचिदिनु भयो अरे भनेदेखि के हुन्छ, no I used to have one but I sold it भनेर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होइन। I used to have one, मसँग एउटा हुने गर्थ्यो तर अहिले चाहिँ मैले बेचेँ भनेर छ होइन। हो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को एउटा हेरौँ, चाहिँ प्र्याक्टिस गर्दै गयो, जति गऱ्यो त्यति आउँछ है। Mary loves watching TV, she dot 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 TV every morning. अब यहाँनिर मेरीलाई चाहिँ टिभी हेर्न मनपर्छ र मेरीले सधैँ चाहिँ टिभी हेर्छ भनेको है। यहाँनिर चाहिँ अब युज टु चाहिँ लगाउने नलगाउने भन्ने कुरा चाहिँ यहाँनिर आउँछ है। अब युज टु चाहिँ फेरि एकचोटि रिकल गर्नु पर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ पहिला हुने गर्थ्यो, त्यो ह्याबिट तपाईँको पहिला थियो, तपाईँले चाहिँ त्यो काम पहिला गर्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यो काम गर्नुहुन्न, तपाईँसँग त्यो थिङ छैन, त्यो पोजिसन छैन भने चाहिँ तपाईँले युज टु लगाउनुहुन्छ। तर अहिले पनि मेरीले सधैँ टिभी हेर्छ है, प्रेजेन्टमा अहिले पनि हेर्छ र मेरीलाई स्टिल चाहिँ टिभी हेर्न मन लाग्छ होइन। यो त प्रेजेन्टमा छ, अब यहाँनिर त युज टु लगाएर भएन हो, त्यही भएर she watches TV every morning हुन्छ है। अब वाचेस किन हुन्छ, इएस किन आउँछ त तपाईँले बुझिसक्नु भयो होला है, हामीले अगाडिको भिडियोमा टन्नै गरिसक्यौँ त्यसको है। ल अर्को एउटा पनि हेरौँ। Normally I start work at 7 o'clock, so I dot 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 up very early, very early है। ल, सधैँ चाहिँ मेरो काम 7 बजे स्टार्ट हुन्छ, त्यही भएर म चाहिँ सधैँ चाँडै उठ्छु होइन। त्यसको लागि चाहिँ अब यहाँनिर I use to get up भनेर भन्नुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ त्यो बेला उठ्नुहुन्थ्यो, तर अहिले चाहिँ उठ्नुहुन्न भन्ने कुरा हुन्छ होइन। सो त्यही भएर सो I get up मात्रै हुन्छ होइन, गेट अप मात्रै हुन्छ होइन। अब यसरी चाहिँ तपाईँले चाहिँ यो प्रेजेन्ट टेन्समा आयो भने चाहिँ युज टु लगाउनु भएन, तर पास्टमा आयो, तपाईँले पास्टमा केही काम गर्नुहुन्थ्यो तर अहिले गर्नु हुँदैन भनेदेखि चाहिँ तपाईँले युज टु लगाउनुहुन्छ है। ल, अब अर्को एउटा इक्जाम्पल हेरौँ है। When I was a child, I never dot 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 meat, but I eat it now है। अब यहाँनिर तपाईँले के चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दाखेरि जब म बच्चा थिएँ तब म धेरै चकचके थिएँ हो त होइन नि। When I was a child I never dot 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 meat, मैले चाहिँ मिट कहिले पनि खाएन, तर चाहिँ अहिले है, बट यहाँनिर कन्ट्राडिक्सन छ है, but I eat it now होइन, अहिले चाहिँ खान्छु भन्ने भनेदेखि चाहिँ I never used to eat meat, तर अहिले चाहिँ म खान्छु भनेर चाहिँ छ है। अनि त्यसपछि जेनरली प्राय टुको पछाडि जहिले पनि के आउँछ, भर्ब वान आउँछ है। यो चाहिँ तपाईँले बिस्तारै सिक्नुहुन्छ, जान्नुहुन्छ है। यो चाहिँ आउने आउने भिडियोमा हामी भन्छौँ है। ल, अब यसपछि छ, अब नेक्स्टमा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ अर्को कलर चेन्ज गरौँ है, रङ्गी रङ्गी बनाउनुपर्छ क्या, रङ्गी बिरङ्गी हुन्छ नि। अब यहाँनिर अब नेक्स्ट हेर्छौँ हामी what are you doing tomorrow, TOMORROW। भोलि चाहिँ के के गर्दै हुनुहुन्छ, के गर्दै है, यहाँनिर डुइङ होइन, भोलि चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न कसरी सोधिन्छ, त्यसको उत्तर कसरी लेखिन्छ है, त्यो चाहिँ हामी अब हेर्छौँ है। अब हामी चाहिँ थोरै लाइक कम्पेयर गर्दै हेरौँ है त। They are playing tennis अहिले चाहिँ है, यो चाहिँ नाउ होइन। अब he is playing tennis tomorrow, भोलि चाहिँ उसले चाहिँ टेनिस खेल्छ भनेदेखि आज चाहिँ सन्डे हो है, उसले चाहिँ मन्डे सन्डे, आज चाहिँ सन्डे हो, उसले चाहिँ मन्डे टेनिस खेल्दैछ भनेदेखि चाहिँ अब जस्तै उसले भनेको राम मानौँ होइन, रामले भोलि टेनिस खेल्दैछ भनेदेखि उसले चाहिँ के चाहिँ भन्छ भन्दाखेरि चाहिँ I am going to play tennis tomorrow अथवा I am playing tennis tomorrow भन्ला होइन। अब यो चाहिँ what are you डुइङको चाहिँ एन्सर भयो होइन। अब यसको के गरौँ भन्दाखेरि यो चाहिँ हामी प्रेजेन्ट कन्टिन्युसको फर्ममा लेख्छौँ। अब जसमा छ तपाईँलाई स्ट्रक्चर थाहा छ कि थाहा छैन, subject plus is am are plus verb four plus object है। अब भर्ब फोरमा के हुन्छ तपाईँलाई थाहा छ, आइएनजी जोडिन्छ है, आइएनजी जोडिन्छ एउटा भर्बमा। हामीले हेऱ्यौँ जस्तै प्लेको प्लेइङ, डुको डुइङ अनि वर्कको वर्किङ है, यस्तो यस्तो है। ल अब इक्जाम्पल हेरौँ है त। Where are Ram and Shyam होइन, कसैले सोध्यो अरे। अब के चाहिँ एन्सर आयो, they are playing tennis in the park, in the park है। यो चाहिँ अब they are playing, अहिले चाहिँ उनीहरू के गर्दैछन् त होइन। अब यो subject plus is am are plus verb four plus अब्जेक्टको कुराहरू आयो होइन। यहाँनिर चाहिँ प्रेजेन्ट कन्टिन्युस, उनीहरू चाहिँ अहिले के गर्दैछन् त भन्ने कुरा चाहिँ अहिले प्रेजेन्ट कन्डिसन, अहिलेको कन्डिसनमा चाहिँ यो भयो है। अब त्यसपछि हेरौँ। अब तपाईँले चाहिँ केही कुरा प्लान गरिसक्नु भएको छ र त्यो काम तपाईँ चाहिँ नियर फ्युचरमा चाहिँ गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यहाँनिर सिम्पल प्रेजेन्ट लगाउनुहुन्न, सिम्पल प्रेजेन्ट चाहिँ लगाउनुहुन्न। यसको सट्टामा चाहिँ तपाईँले चाहिँ प्रेजेन्ट कन्टिन्युस लगाउनुहुन्छ। जस्तै तपाईँले चाहिँ आज बेलुका चाहिँ तपाईँ घरै बस्ने प्लान छ अरे भनेदेखि चाहिँ, आज बेलुका चाहिँ तपाईँको घरै बस्ने प्लान छ भनेदेखि चाहिँ तपाईँले के भन्नुहुन्छ भन्दाखेरि I am staying at home this evening भन्नुहुन्छ है। तपाईँले चाहिँ I stay at home this evening भनेर भन्नु, तपाईँले चाहिँ यो चाहिँ गर्नु नै हुन्छ होइन। त्यही भएर I am staying भयो होइन। अब अर्को एउटा इक्जाम्पल हेरौँ। Are you going out tonight? तपाईँ चाहिँ आज बाहिर जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ के चाहिँ भन्दै हुनुहुन्छ, do you go out tonight भनेर चाहिँ यसमा भन्नुहुन्न होइन। यो चाहिँ are you going out tonight होइन, तपाईँले चाहिँ केही प्लान गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, निश्चय भएर सोध्दै हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ तपाईँले यो कुरा गर्नुहुन्छ। तर हामीले चाहिँ प्रेजेन्ट सिम्पल चाहिँ केमा युज गर्छौँ? प्रेजेन्ट सिम्पल चाहिँ केमा युज गर्छौँ? टाइम टेबल होइन, टाइम टेबलमा, अनि डेली एक्टिभिटी, तपाईँले चाहिँ सधैँ गर्ने एक्टिभिटी, त्यसपछि तपाईँको चाहिँ रुटिन जसलाई चाहिँ तपाईँले सधैँ फलो गर्नुहुन्छ होइन, त्यसमा चाहिँ हामी प्रेजेन्ट सिम्पल युज गर्छौँ। जस्तै example, the train arrives at 7:30 or what time does the film finish होइन, जुन चाहिँ एउटा टाइम निश्चित टाइममा चाहिँ सकिन्छ, त्यसलाई चाहिँ हामी प्रेजेन्ट सिम्पल युज गर्छौँ। अब एउटा कम्पेरिजन हेरौँ है त, प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युसको। अब प्रेजेन्ट कन्टिन्युस भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युस चाहिँ युजल्ली के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ पिपुलको लागि युज गरिन्छ। त्यसपछि प्रेजेन्ट सिम्पल चाहिँ के को लागि युज गरिन्छ? टाइम टेबल्स, प्रोग्राम्सको लागि युज गरिन्छ है। ल, साथीहरू धेरै हल्ला गर्नेछन्, हल्ला गर्ने भएर नि तनाव है हामीलाई पढ्नको लागि। ल ठिक छ, हामी चाहिँ जसरी पनि पढ्छौँ। ल अब यहाँनिर I am going to concert tomorrow र यहाँनिर चाहिँ the concert starts at 7:30। ल यहाँनिरको डिफ्रेन्स हेरौँ है त। हो, यहाँनिर युजली फर पिपुल लेखेको छ होइन। अब युजली फर पिपुल भनेको चाहिँ म चाहिँ भोलि कन्सर्टमा जाँदैछु होइन। हुन त the concert is going to start at 7:30 पनि तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ त्यो चाहिँ ठ्याक्कै 7:30मा नै स्टार्ट छ होइन। हाम्रो चाहिँ यहाँनिर टाइम टेबलको कुरा भएको छ, प्रोग्राम्सको कुरा भएको छ, डेली रुटिन्स होइन, अनि एक्टिभिटीको कुरा भएको छ होइन। हो, त्यही भएर चाहिँ यो चाहिँ 7:30मै सुरु हुने भएकोले यहाँनिर प्रेजेन्ट सिम्पलको कुरा चाहिँ SIMPLE यहाँनिर सिम भएछ त, सिम्पल है। अनि त्यसपछि चाहिँ अर्को एउटा हेरौँ, what time are you leaving, what time are you leaving। अनि त्यसपछि चाहिँ what time does your train leave, train leave। अब यहाँनिर हेर्नुहोस् है कन्ट्राडिक्सन। ल, what time are you leaving, हामीले चाहिँ यहाँनिर युजली फर पिपुल भनेर भनेका छौँ है। तिमी चाहिँ कति बेला हिँड्दैछौ, हामीलाई चाहिँ ट्रेन कति बेला हिँड्छको चाहिँ मतलब छैन। हामीलाई चाहिँ एउटा मान्छे पिपुल चाहिँ तिमी चाहिँ कति बेला हिँड्छौ भन्ने चाहिँ यहाँनिर चाहिँ सरोकार छैन हो। त्यही भएर यहाँनिर what time are you leaving, तिमी चाहिँ कति बेला हिँड्दैछौ। तर what time does your train leaves, यहाँनिर चाहिँ तिमी हिँडे पनि नहिँडे पनि ट्रेनको त आफ्नै एउटा सेड्युल हुन्छ, आफ्नै डेली रुटिन हुन्छ, टाइम टेबल हुन्छ नि त हो होइन। त्यसको लागि चाहिँ ट्रेन चाहिँ जहिले पनि एउटा फिक्स टाइममा हिँड्छ, उसको टाइम टेबल छ भएर चाहिँ यहाँनिर what time does your train leave भएर भनेको। अब तपाईँले यहाँनिर what time is your train going to leave भनेर पनि भन्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ एउटा सेन्स आउँदैन होइन, हाम्रो ग्रामेटिकल्ली करेक्ट हुँदैन है। त्यही भएर हामी चाहिँ यो एउटा कम्पेरिजन चाहिँ हामीले गरेका हौँ। ल अब म एउटा टास्क दिन्छु है तपाईँहरूलाई। तपाईँहरू के लेख्नुहोस् भन्दाखेरि चाहिँ अब तपाईँहरू फ्यु डेजमा चाहिँ के के गर्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ एउटा अब I am going to do यो अथवा I am staying at home यस्तै यस्तै गरेर चाहिँ चार पाँचवटा चाहिँ सेन्टेन्स लेख्नुहोस् त है त। म चाहिँ दुईवटा इक्जाम्पल दिन्छु है त। ल जस्तै I am staying at home tonight, म चाहिँ आज घरमा बेलुका बस्छु है। त्यसपछि I am going to the theatre on Monday है। तपाईँले चाहिँ अब यस्तै गरी अब तपाईँ केही खाँदै हुनुहुन्छ भोलि, अब I am going to eat pizza tomorrow, यस्तै यस्तै गरेर चाहिँ तपाईँले चाहिँ लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। अब फ्यु डेजमा चाहिँ अब के के गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ लेख्नुहोस् है। अब नेक्स्टको चाहिँ गरौँ, अब अरू अरू टास्क गरौँ है त। अब एले भन्यो, के भन्यो, how dot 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 you get home by taxi भनेर सोध्यो अरे होइन। अब बीमा चाहिँ no I can go by bus, the last bus dot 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 leave at midnight है, यो छ है। ल अब यहाँनिर चाहिँ how dot dot you get home tomorrow लेख्नु होइन, मेक मोर सेन्स है। हाउ, अब यहाँनिर के हुन्छ, how will you get home tomorrow by taxi भनेर सोधेर होइन। No I can go by bus, the last bus leaves at midnight. अब यहाँनिर हामीले अगाडि माथिपट्टि कुरा गऱ्यौँ, के कुरा गऱ्यौँ भन्दाखेरि एउटा टाइम टेबल, बसको टाइम टेबल होस्, ट्रेनको टाइम टेबल होस्, एउटा फिक्स टाइममा चाहिँ हामी प्रेजेन्ट सिम्पल लगाउँछौँ। त्यही भएर यहाँनिर बस लिभ्स। अब यहाँनिर गोइङ टु लिभ्स भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ, तर हामीले चाहिँ के भनेको छौँ, अब गोइङ टु प्रेजेन्ट कन्टिन्युस चाहिँ हामी चाहिँ युजली चाहिँ पिपुलमा लगाउँछौँ है। हो, त्यही भएर चाहिँ हामीले यहाँ लिभ्स लेख्यौँ। अब माथि के लेख्न सक्नुहुन्छ, how are you getting home tomorrow अथवा how will you get to home tomorrow भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब नेक्स्ट हेरौँ। अब 1 है, dot dot dot
साग सबै सक्यो।
मान्छे
you go
जहाँ पनि यस्तै, घरमा पनि लास्टमा खायो भने।
out this evening. अब यहाँनिर क्वेसन सोधेको छ होइन, अनि एन्सर पनि लेखौँ, no I am too tired. ल यहाँनिर अब के चाहिँ हुन्छ त, dot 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 out this morning भनेको छ, यहाँनिर यु भनेको छ। अब युसँग के आउँछ, आर आउँछ होइन। हो, त्यही भएर are you going out this morning, no I am too tired भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ नि। अब अर्को हेरौँ, dot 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 we go to concert this evening. अनि त्यसपछि आयो हाम्रो dot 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 starts at 7:30। ब्राकेटमा के के लेखौँ भन्दाखेरि एउटा इट लेखौँ, एउटा चाहिँ स्टार्ट्स लेखौँ होइन, स्टार्ट लेखौँ होइन। ल, अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ कन्सर्टमा जाँदैछौँ आज बेलुका है। यहाँनिर चाहिँ हामी होइन, एउटा इन्डिभिजुअलको कुरा छ, यहाँनिर पिपुल्सको कुरा छ। हामीले चाहिँ यहाँनिर एउटा कम्पेरिजन हेऱ्यौँ होइन। हो, यहाँनिर चाहिँ अब कम्पेयर गरेर हामीले माथि हेरिसक्दाखेरि के के थाहा पायौँ भन्दाखेरि चाहिँ हामीले युजली पिपुलमा चाहिँ के लाउँछौँ, हामीले चाहिँ यो काम गर्दैछौँ, निश्चय नै गर्दैछौँ होइन, हामीले चाहिँ बेलुका गर्ने वाला छौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ अब हामीले चाहिँ प्रेजेन्ट कन्टिन्युस लगाउँछौँ। तर एउटा फिक्स टाइम टेबल छ, हाम्रो एउटा रुटिन छ। अब बसको कुरा होस्, ट्रेनको कुरा होस्, हो त्यस्तो कुरामा चाहिँ हामी प्रेजेन्ट सिम्पल लगाउँछौँ है। त्यही भएर यहाँनिर के हुन्छ, we are going to concert this evening. त्यसपछि यहाँ 7:30 फिक्स टाइम टेबल भएकोले यहाँनिर के हुन्छ, यहाँनिर प्रेजेन्ट सिम्पल हुन्छ। यहाँनिर it starts at 7:30 भनेर हामीले यसरी गर्न सक्छौँ है। ल, तपाईँहरूले अब आज के के पढ्नुभयो यो भिडियोमा हेरौँ फर्स्टदेखि। ल, धेरै नै पढेछौँ। फर्स्टमा रेगुलर भर्ब्स, इरेगुलर भर्ब्सको बारेमा हेऱ्यौँ, इडी लाग्ने र इडी नलाग्ने है। अनि त्यसपछि भनेको हामीले चाहिँ I use टूको कुरा गऱ्यौँ। हामीले चाहिँ पहिला केही काम गर्थ्यौँ, अहिले चाहिँ त्यो काम गर्दैनौँ भन्ने भनेदेखि युज टु लगाउँछौँ भनेर यो सिनारीहरू हेऱ्यौँ है। अनि त्यसपछि मैले यहाँ ब्युटिफुल ब्युटिफुल पिक्चरहरू पनि बनाएँ है। अनि त्यसपछि चाहिँ हामीले प्लान्स र एरेन्जमेन्टमा अब केही काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ के चाहिँ लगाउँदैनौँ, प्रेजेन्ट सिम्पल प्रेजेन्ट लगाउँदैनौँ, त्यसको सट्टा कन्टिन्युस लगाउँछौँ। अनि यिनीहरू दुईटाको चाहिँ कम्पेरिजन हेऱ्यौँ है। ल, यसरी गऱ्यौँ है। ल, अब यो भिडियोको लागि यति नै गर्न चाहन्छु। यो भिडियो अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँहरूको चाहिँ सल्लाह सुझावको चाहिँ हामीलाई एकदमै महत्त्व छ, त्यही भएर हामीलाई चाहिँ फिडब्याक दिनुहोस्। हाम्रो नम्बर तपाईँलाई थाहा छ, कमेन्ट गर्नुहोस् ल, र यसरी नै हामीलाई सपोर्ट गर्नुहोस्। Thank you for watching, keep sharing,